एउटा खाल्डो पुर्न एउटा पुस्ताले आफ्नो नाति नातिनासम्म कुर्नुपर्ने युगलाई अन्त्य गर्न खोजेको, धेरै केही गर्न खोजेको होइन रासोपाले।
आज एउटा कुरा एकदमै स्पष्ट भइसक्यो साथीहरू। अब त्यो कुरो के हो भने रवि लामिछानेको जति फ्यान फलोइङ छ नि त्यति नै उहाँको दुश्मनी पनि उति नै कमाएको हो उहाँले। अब म किन यस्तो भनिरहेको छु भने अब तपाईहरुलाई पनि थाहा नै होला विगतको दिनहरू पनि रवि लामिछानेको दिनहरू कसरी गए, मुद्दै मुद्दा मुद्दै मुद्दा जेल नेल हुँदै गए। तर अहिले आएर पनि अब सांसद पदको निलम्बन हुनको लागि फेरि सर्वोच्च अदालतमा मुद्दा परिसकेछ। अब के हुन्छ कस्तो हुन्छ फैसला, अब त्यो त समयअनुसार फैसला आइसकेपछि बल्ल हामीलाई थाहा हुन्छ। तर यतिको खेदो चाहिँ एकैपल्ट एउटा व्यक्तिमाथि किन सबैजना लागि परेको हुन्छ? यत्रो दिनदेखि अब यो लागिरहेको थियो कि एउटै छ मुद्दा लाल भनेर, अब चाहिँ पछाडि पछाडिबाट अर्को अर्को मुद्दा लालहरू पनि आउन थालेछ। ठिकै छ, अब के आउँछ निर्णय, त्यो निर्णय हेर्न बाँकी नै छ। तर पनि चाहिँ मेरो व्यक्तिगत विचारमा चाहिँ एकैपटक यति चाहिँ खेदो एउटै व्यक्तिलाई नखेद्दा पनि राम्रै हुन्थ्यो भनेर। एउटा मुद्दामा त उहाँ अहिलेसम्म त फसेकै छ, अहिलेसम्म आदेशको पूर्ण पाठ अब के आउँछ त्यसको लागि कुरेकै छ, कुरेकै छ। अनि फेरि पनि उहाँलाई घुमिफिरी घुमिफिरी जुन मुद्दा मुद्दा मुद्दैमा हालेछ। अब मलाई लागिरहेछ कि रवि लामिछानेलाई यति त एकदमै स्पष्ट नै भइसक्यो कि उहाँलाई अब राजनीतिमा भलो कतै पनि छैन र कोही पनि धेरैजनाले उहाँलाई राजनीतिमा रुचाएको छैन। किनभने नरुचाउनुको एउटा कारण, मेन कारण यो पनि हुनसक्छ कि उहाँ राजनीतिमा आइसकेपछि यत्रो बदलाव, यत्रो उलटफेरको कारण पनि एउटा हुनसक्छ र अरू अरू धेरै कारणहरू पनि हुनसक्छ। तर मेरो व्यक्तिगत बुझाइमा चाहिँ एउटा यो पनि हुनसक्छ कि उहाँ राजनीतिमा आइसकेपछि मात्र नै यस्तो यस्तो एकैपल्ट उलटफेर भइसकेको हो, त्यो हामीलाई पनि मजाले नै थाहा छ। तर हेर्नु साथीहरू, अब मुद्दा त पर्यो, अब मुद्दाको अब फैसला के आउँछ, रविको पक्षमा आउँछ कि अब के हुन्छ कि फेरि उहाँको सांसद पद साँच्चीकै निलम्बन नै हुनुपर्छ, अब के कस्तो छ त्यो अब आदेश आइसकेपछि बल्ल थाहा हुने कुरा हो। हस् त साथीहरू, यसको बारेमा तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो धारणा कमेन्ट गर्नुहोला। मैले भनेको कुरोहरू सही छ भने सही भन्नुहोला, यदि गलत छ भने गलत नै भनिदिनु होला। र भिडियो राम्रो लागेकोमा भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, आजको लागि यति नै थिए। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।